फटा रहेछ कि राजकुमार, त्यहीमा टोक्ने यस्तो फटा मान्छे त मैले जिन्दगीमा कहिले देखेको थिइनँ। सम्पर्क गर्नु होला किनभने सब्सक्राइबरहरू ल मेरो सब्सक्राइबर होइन, ल
मै हो दाइ, मेरो साथीहरू।
फ्यान र दाईको भ्लगमा सपोर्ट गरिदिने है सब।
सब्सक्राइबर है मेरो, ल सब्सक्राइबर होइन। फेरि बोल। मसँग हुँदाखेरि पनि उसको बुद्धि खल्तीमा हुन्छ अरे। So guys, welcome back another episode. फेरि पनि हजुरको लागि नयाँ ब्लग लिएर आइहालेँ मैले होइन। आज चाहिँ म यहाँ पछाडि छु। सो बजारबाट भर्खर आएको, कालो कालो लागेको छ त्यहाँ। ल हाम्रो केटाहरू यहाँ आएछ।
Big fan दाई, बिग फ्यान, बिग फ्यान।
ल हाम्रो यहाँ केटाहरू यहाँ छ, सब्सक्राइबर है मेरो, ल सब्सक्राइबर होइन।
र दाईको भ्लगमा सपोर्ट गरिदिने है सबले, लाइक सेयर कमेन्ट सब्सक्राइब सबले गरिदिने है।
ल दाइ, ल गाइस गर्नु पऱ्यो है, गर्नु पऱ्यो। गाइस लालबन्दीबाट चाहिँ सपोर्ट सबैजनाको छ होइन, होइन त, सबको सपोर्ट छ।
सबको छ नि दाई।
अब तपाईँहरूले पनि यस्तो माया गरेर देखाइदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो। अनि आज बिहान चाहिँ के भयो भने एउटा कुकुरको बच्चा होइन रोडको बिचमा चाहिँ ट्याउ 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 गर्दै हिँडेको थियो, झन्डै गाडीहरूले खिचेर। अनि मैले चाहिँ बाइकले त्यहाँ रोडमा राखेर अनि सब गाडीलाई रोकेर त्यसलाई समात्दा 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 बल्ल बल्ल समातेर, त्यो बेला मैले भिडियो बनाइनँ, त्यसलाई समात्नु कि भिडियो बनाउनु, अनि लगेर मन्दिरमा छोडिदिएँ। यहाँ मेरो भित्र भेस्टमा चाहिँ यो देखाउनु खोजेको देखाएँ, खुलेन यो। अनि यो भित्र भेस्टमा चाहिँ यहाँ राखेको थिएँ त्यसलाई मैले, अनि बाइकमा हालेर त्यसको पहिला खोजेँ, आमालाई कहीँ पनि भेटेन। अनि लगेर चाहिँ एउटा मन्दिरमा राखिदिएँ। त्यहाँबाट दाइहरूले पनि भन्नु मन्दिरमा राखिदिनुलाई, मन्दिरमा राखिदिएँ। अनि आएको पुरै हात साफ फोहोर भएको छ, त्यसलाई नै समात्दा समात्दा आज। गाइस यो यस्तै छ, धर्मात्मक कामहरू गर्नुपर्छ जिन्दगीमा। सो गाइस मैले चाहिँ यहाँ चाउमिन केटाहरूको लागि लगिदिइरहेको छु होइन। अनि केटाहरूले चाहिँ ल दाइ अब मलाई पनि भ्लगमा ल्याउनु न भनिरहेको छन् होइन सब्सक्राइबरहरू। ल केटाहरू चाहिँ यहाँ बसेर चट्ट खाँदैछन्।
दाइ सस।
सस ल तिमीले अघि भने होइन भ्लगमा आउने भन्ने, ल ऊ चाहिँ मेरो सब्सक्राइबर होइन।
हो दाइ, मै हो दाइ, मेरो साथीहरू।
ल आज राति चाहिँ 6 बजे है, 6 बजे भिडियो आउँछ, त्यसमा आउँछ।
ए हुन्छ दाइ, सस दाइ।
ल ल ल ल ल गाइस मेरो काम चाहिँ यही हो, चाउमिन दिने, सस दिने। यो चिनेको केटाहरूले यसो सपोर्ट छ, सपोर्ट गरिरहन्, माया गरिरहन्। हामी चाहिँ कागती लिन जाँदैछौँ। अनि मेरो बुढीलाई चाहिँ कागती चाहियो अरे होइन। अनि किचनमा गएको त कागती पनि सकिया रहेछ। अनि एउटा सानो टुक्रा बाँकी भेटेँ, अनि त्यो दिएको। अनि के भनेको र तिमीले?
के भने मैले? मलाई
टिटो छ, टिटो छ, कागती टिटो छ।
कागती र नुन खानु मन लाग्यो, त्यही भएर कागती टिप्न जानु थालेँ।
यो यस्तै गरी बोल्छ कि गाइज, कसरी बोल्छ भने अलिकति हुन्छ नि छेउमा म छु भने अनि नौटङ्की गरेर कागती टिटो छ, फेरि बोल
बोल्दिनँ,
ए कागती टिटो छ।
बोल्दिनँ है त्यसरी त।
अनि मलाई जाऊँ न त लिनलाई कागती टिटो छ भने होइन, तिमीले यसरी बोल्छौ।
अँ, मैले बोलेकै छैन त्यसरी।
गाइज हामी चाहिँ बजारबाट कागती ल्याउने गरेको छैनौँ। हाम्रो चाहिँ यहाँ घर छेउमा एउटा आन्टी घरमा चाहिँ कागती घरमै हुन्छ। सो त्यो भएर त बजारभन्दा त यो राम्रो हो नि त। अनि त्यही भएर हामी आफै जान्छौँ, आफै टिप्छौँ। अनि पैसा कति रुपियाँ, 10 रुपियाँ गोटाले दिनुहुन्छ। अनि बजारको भन्दा ठुलै हुन्छ। त्यो भएर अनि हामी आफै जान्छौँ, आफैले हेरेर राम्रो राम्रो टिपेर अनि पैसा दिइदिन्छौँ अनि ल्याउँछौँ। त्यही कागती युज गर्छौँ हामीले चाहिँ। ल गाइज कागती टिप्न म गएँ,
कस्तो।
कागती टिटो छ। गाइज कागती चाहिँ छ अरे। अब चाहिँ हामी कागती टिप्न थालेको हो। यहाँ चाहिँ यस्तो छ है, कुखुरा पाल्नु भएको छ, खेतीपाती। कागतीको रुख चाहिँ यहाँ छ। ल अब यसमा चाहिँ कागती कता कता छ टिप्ने अनि लैजाने। ल गाइज म कागती टिप्छु अनि देखाउँछु ल तपाईँहरूलाई।
बिस्तारै।
ल उहाँले आफै कागती टिपिदिइरहनु भएको छ हामीलाई।
खाते जस्तो नखालै मर यस्तो।
तपाईँ खाते कस्तो र हिरोनी देखिरहनु भएको छ, हिरोनी देखिरहनु भएको छ झन्।
अलि यस्तै मर।
ल
अँ ए
राम्रो राम्रो रहेछ। ल गाइज हेर्नु कागती कस्तो राम्रो छ। तिमी नटिप त।
अन्टिल टिप्दिनुहुन्छ।
अँ होइन, यो हाँगा समेतै टिपिन्छ नि त, यसरी
ए
हाँगा समेत टिपेको राम्रो होइन क्या। ठुल्ठुलो हेरेर ल।
अँ ठुलै त हेरेछु नि मैले पनि।
ऊ त्यहाँभित्र रहेछ हौ, ऊ त्यहाँ तल तल रहेछ हौ, सानो सानो छन् क्या हो।
खै कता
टिप न त नि। किन त्यस्तो कतिवटा भयो
यहाँ छ।
कता टिप्यो?
यहाँ एउटा
ल
कागती। पैसा म अहिले एकछिन ल्याइदिनु ल, नत्र मम्मीले ल्याइदिनु होला।
ल
मैले चाहिँ पैसै नलिकन आएको थिएँ। ल गाइज हामीले कागती टिप्यौँ। कुखुरा ठुल्ठुला भएनन्, अर्डर आयो भने आउँदा हुन्छ। ल ल गाइस हामी चाहिँ अब कुखुरा पनि दिन्छौँ नि त होटलमा। अनि त्यही सोधेको मैले, अर्डर आयो भने अनि आउँदा हुन्छ भनेर। लोकल कुखुराहरू पाल्नुपर्छ क्या उहाँहरूले। के भनेको
यिनीहरू प्योर लोकल होइन।
हो, उहाँले चाहिँ प्योर लोकल पाल्नुभएको छ, त्यही भएर हामी चाहिँ यहाँ आउँछौँ। कस्तो दामी सजाउनु भयो यो, त्यो त कस्तो राम्रो सजाउनु भयो। ल गाइस अब चाहिँ हामी घरतिर लाग्यौँ। ढोका लगाइदिएँ। ए तिम्रो बुद्धि त।
हामी सँगै हुन।
मेरो बुद्धि खल्तीमा हालेर हिँड्छु के।
मसँग हुँदाखेरि पनि उसको बुद्धि खल्तीमा हुन्छ अरे। हो, कुरो त सही नै हो, खल्तीमा होइन घुँडातिर हुन्छ।
बुढा भएन खल्तीतिर हुन्छ।
गाइस कागती टिप्यौँ गाइस। अब हामीले चाहिँ अब चाहिँ कागती खाने हो, कागती टिटो छ
कागती अमिलो छ। भन न।
गाइस। अब चाहिँ अमिलो अमिलो कागती खानुपर्छ हो गाइस।
होइन।
हाम्रो दाइले चाहिँ यहाँ नयाँ नयाँ बाइक किन्नुभएको छ होइन। कोही कोहीलाई इच्छा छ किन्नु छ भने चाहिँ सम्पर्क गर्नु होला, किनभने दाइलाई चाहिँ अब किन्नु त भयो तर फेरि खोइ के भएको मलाई थाहा छैन। अब मलाई त्यत्तिकै भने हो कि दाइले, अनि तर बिक्रीमा छ भन्नुभएको छ। सो इन्ट्रेस्टेड मान्छेहरूले आएर गर्न सक्नुहुन्छ। दाइ कतिमा बेच्नुहुन्छ ल भन्नु?
10,000 घटा।
नयाँमा तपाईँलाई जति पर्छ त्योभन्दा 10,000 घटाएर ल।
हिजो ल्याएको, हिजो ल्यायो।
हिजो कति दिनमा ल्याएको? त्यो 2-3 दिन भयो होइन, 2-3 दिन भयो।
2-3 दिन भयो।
नयाँमा जति पर्छ त्यसमा 10-15 हजार रुपियाँ घटाएर आउनुहोस्, लिएर जानुहोस् एकदम सस्तोमा। एउटा यसो फोटो पनि खिचिदिउँ होइन। अनि दाइले त भर्खर किनेर बाइक बेच्छु भन्दै हुन्छ, युट्युबमा हाल्न भन्नुभयो, हालिदिन्छु है म। फेरि पछि ल्याङलुङ भयो भने नि यो दाइको भरै लाग्दैन क्या मलाई। हेलो गाइस, घाम लागिसकेको छ अहिले चाहिँ टट्ट। अनि मम्मीले चाहिँ रुखहरू काटिरहनु भएको छ, खुल्ला भएछ त अब त।
छ राम्रो भएर आउँछ काटेपछि।
काटेपछि चाहिँ राम्रो भएर आउँछ अरे। अनि नयाँ नयाँ रुखहरू पनि एक दुईवटा लगाएको छौँ, अब त्यो बिस्तारै बढ्छ। यहाँ हेर्न सक्नुहुन्छ काटेर सबै यहाँ थुपारेछ।
अब यहाँ चाहिँ हाम्रो ठुलो हल बनाउने विचारमा छौँ।
यहाँ चाहिँ लगभग 40, 30-40 जना अट्ने जति हल बनाउने विचारमा छौँ।
पुरै
अब बनाइसकेको छ।
तिजको लागि विशेष चाहिँ।
ती अब कुनै पार्टी फङ्सनहरू त्यसको लागि हो, बर्थडे सर्डे तिनीहरूको लागि चाहिँ क्लियर हुँदैछ। एक दुईवटा त छोड्दै भए पनि हुन्छ।
अब यो सबै पुरानो भइसक्यो, काम छैन।
अब हाम्रोसँग चाहिँ अहिले एउटा मात्रै कुखुरा छ, यो हिरो भएर हिँडिरहेछ। यहाँ चाहिँ लिचीको रुख छ, यो पनि सानो थियो, अहिले त्यत्रो ठुलो भइसक्यो। अनि यो रुख चाहिँ देवालको काम गर्छ यसले, चट्ट काटेर अहिले यत्रो भइसकेको छ, अझै ठुलो हुन्छ यो। यहाँ काटेर चट्ट मिलाएको छ, देख्न सक्नुहुन्छ। अब यो बिस्तारै बिस्तारै अझै झाङ हुन्छ यसको। यहाँ चाहिँ गार्डन छ गाइस, यहाँ चाहिँ फुलहरू रोपेछौँ। यसलाई चाहिँ धुपीको रुख भन्छ, त्यहाँ पनि त्यही बाला जस्तो छ। यहाँ पामको रुख। हजुर कोइल यस उका अगाडि केटाले खाँदै थियो, कोइल चाहियो अरे, कोइल दिन्छु। सो गाइस भिडियो पुरै हेरिहाल्नु होला, कस्तो के लाग्यो भिडियो होइन, लाइक सेयर सब्सक्राइब कमेन्ट जे जे गर्नुहुन्छ सबै गरिदिनु, ड्याङ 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 माया देखाइदिनु होला। अनि अर्को कुरा चाहिँ यो एमआरबी दाइ र राजकुमारको चाहिँ के भयो हो, यो त राजकुमार त फटा रहेछ त मान्छे त यार, यार एउटा मोटिभेसन हो नि यार एमआरबी भनेको त, फटा रहेछ कि राजकुमार, के अङ्कल सङ्कल के के भनिदिइरहेछ यार, थेत्तैमा टोक्ने यस्तो फटा मान्छे त मैले जिन्दगीमा कहिले देखेको थिइनँ कि गाइस यार। मैले धन्न अनसब्सक्राइब गरिदिएको छु पहिले होइन, मलाई पहिलेदेखि नै मन पर्थेन, अनसब्सक्राइब गरेको धेरै राम्रो गरेको छु यार, फटा रहेछ त यार। एउटा एमआरबी दाई भनेको कसैको बुराइ अहिलेसम्म कसैको नराम्रो नसोचेको मान्छे हो क्या, उसले अहिलेसम्म कसैको नराम्रो सोचेको छैन क्या एमआरबीले। सो त्यो भएर चाहिँ मलाई त्यो यो मलाई दुइटैले केही दिएको छैन होइन, तर पनि एउटा मान्छेको व्यवहार हेरिन्छ होइन। एमआरबी दाईको व्यवहार एकदमै राम्रो छ, सबैतिर सबै ठाउँमा एउटा लेभल छ, एउटा स्ट्यान्डर्ड छ होइन। राजकुमारको चाहिँ पहिलेदेखि नै ल्यात्रो भयो कि यो मेन्टेनै छैन, उसको स्ट्यान्डर्डै छैन कि, कसैले नचढेको बाइक चढ्छु भन्छ, के सोध्छ सोध्छ खै आफूलाई। सबजना त यही फ्यामिली, एउटा युट्युबमा सबैजना भइसकेपछि त एउटा फ्यामिली हो नि त युट्युब होइन, सबैजना मिलेर बस्नुपर्छ। अब कहाँ अङ्कल रे यो रे त्यो के भनिरह्यो, यस्तो गिरेको कुराहरू बोल्छ यार, फटा रहेछ होइन। यस के भन्नु छ र ल। ल गाइस यस्तै हो, अब उनीहरूको विचार हो, उनीहरू के गर्छन् गर्नु दिनु, हामी चाहिँ आफ्नो भिडियोमा लागिराखौँ। ल गाइस।